Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चो होला एकदमै। म नि एकदमै सन्चो छु। पछाडिको ब्याकग्राउन्ड देखेर तपाईँहरू थाहा भइसक्यो होला नि। एउटा कुरा चाहिँ तपाईँहरूले स्पेसल चाहिँ भन्नु मन छ नि, मेरो गुगलमा चाहिँ फोटो आइसकेको रहेछ नि। सो धेरै खुसी लाग्यो नि, धेरै धेरै होइन नि। त्यस्तो गुगलमा फोटो आउँछ भनेर मैले सोचेकै थिएन नि, बिलिभै गरेको थिएन पहिल्यैदेखि। अब पहिला सुरुवातमा त भिडियो बनाउँदाखेरि मलाई त लाज लाग्थ्यो, अरू मान्छेले के भन्छ कसो भन्छ के भन्छ लाजै लाग्थ्यो नि। अनि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै कुरा बुझ्दै गयो बुझ्दै गयो नि। अनि तब हामीले बुझ्यो नि, ओहो यस्तो लाज हेर्ने यो कुरा नि, अब भने नि यस्तो लाज होइन यताउता बुझ्यो। अनि त्यसपछि भिडियो बनाउँदै गयो, एउटा बनाएँ, दुईवटा बनाएँ, तिनवटा बनाएँ, चारवटा बनाएँ, झन् भ्यू आयो नि 50 60 70 80। फर्स्ट भिडियोमा त आउँछ नि त धेरै नै। अनि त्यसपछि बनाउँदै गएँ बनाउँदै गएँ, राम्रो खुसी लाग्यो नि। त्यो बेला चाहिँ लाज लागेको थिएन। लगभग 30-40वटा भिडियो बनाएपछि चाहिँ मलाई लाज लागेन। अनि त्यसपछि चाहिँ एकदमै खुसी भयो गुगलमा फर्स्ट टाइम फोटो आएको नि। अब त्यो मान्छेले मेरो फोटो देखाउँदाखेरि नचिने, झन् गुगलले चिने चाहिँ कुरै छोडिदिउँ भने त्यही हो। एकदमै तपाईँहरूको कारणले गर्दा म यहाँसम्म आइसकेँ नि। अहिले मेरो लगभग 303 सब्सक्राइब पुगिसक्यो। तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै मलाई अगाडि बढाइदिनु होला नि। सो त्यस्तो अलिकति मलाई अनुरोध गर्न चाहिँ आउँदैन त्यति साह्रो राम्रोसँग नि। सो हेर्न सक्नुहुन्छ अगाडिको भ्यू। आज चाहिँ अलिकति राम्रोसँग देखेको छैन भ्यू। अघि म घरमा हुँदाखेरि चाहिँ अलिकति डार्क देखिरहेको थियो, अलिक रातो रातो देखिरहेको थियो। अहिले हेर्नु न पानी पर्ला पर्ला नि। अघि दिउँसोसम्म त मजाले घाम लागेको थियो, आम्मामामा यस्तो टाउको दुख्ने घाम आएको थियो नि। अहिले चाहिँ हेर्नु न सरर हावा आइरहेछ। अनि त्यहाँ अलिअलि भ्यू देखिरहेछ नि, हेर्नु सक्नुहुन्छ। अब बिस्तारै अब मेरो नि अब तपाईँहरूले कारणले गर्दा म अब मैले पहिला भिडियो बनाउँदा यस्तो साइकलबाट साइकल कुदाउँथ्यो, त्यो भिडियो नबनाउनुभन्दा अगाडि नै। जस यस्तो भ्लगको बारेमा चाहिँ थाहा थिएन त्यो, जस कुनै कुनैको हेरिदिन्थेँ मैले, कसैको भ्लग इन्डियन भ्लग चाहिँ हेरेको कसको नाम नि, त्यो चाहिँ लगभग अहिलेको त्यो 5-6 मिलियन होला त्यसको सब्सक्राइब नि त्यो मान्छेको। अब मैले त्यस्तो मोटिभेट चाहिँ लिएँ, जस अलिकति अब यसले त बनायो हामी पनि बनाउन सकिहाल्छ नि। 3-4वटा भिडियो हेरेँ नि, यसो अब हेऱ्यो, अनि त्यसपछि मलाई पनि बनाउनु अलिकति आयो नि। अनि त्यसपछि 50-60वटा भिडियो बनाएँ, त्यहाँदेखि लासै आएन नि। सो त्यही कारणले अब तपाईँहरू पनि भिडियो बनाउनु होला नि। यस्तो भिडियो बनाउँदा यस्तो भ्लग बनाउँदाखेरि अलि लाज नमान्नु होला। प्लस नै अब हुन्छ नि त, अब कसैलाई त फर्स्ट सुरु भ्लगमा त जसलाई पनि त्यही हो नि, लाज लागिहाल्छ। अब फर्स्ट हामी अब कुनै ठाउँमा गएर एक्लै अब कुनै स्कुलमा गएर हामीले भर्ना गऱ्यो भने त फर्स्ट सुरु त लाज लाग्छ नि। त्यही भएर बिस्तारै त्यो लाजलाई चाहिँ हामी मराउनु पऱ्यो नि। आफ्नो अब आफ्नो गोल के छ नि, फ्युचर के छ नि, त्यसलाई हामीले फोकस गर्नु पऱ्यो नि। त्यो फोकस गऱ्यो भने चाहिँ हाम्रो लक्ष्य कि के भन्छ नि, हाम्रो फ्युचर के भन्छ, फ्युचर अलि राम्रोसँग राम्रो हुन्छ नि। त्यही हो नि। अब आफ्नो गोललाई चाहिँ फोकस गऱ्यो भने फ्युचर त बवाल त भइहाल्छ नि, आफूले नसोचेको भन्दा बवाल हुन्छ नि। त्यही भएर तपाईँहरूले आफूले अब पढाइमा सबै कुरा छ भन्ने चाहिँ छैन। जस्तो तपाईँहरूकोमा स्किल के छ नि, अब मेरोमा साइकल चलाउनु छ, यस्तो भ्लग बनाउनु छ, अरू धेरै स्किल छ नै। अब जस्तोमा अब मलाई अब तपाईँहरूलाई के के छ नि, फुटबल खेल्नेमा के छ नि, अब पढाइ छोड्नु चाहिँ भएन। जस अब 12 पास गरेर चाहिँ त्यो गोललाई तपाईँको जेमा स्किल छ त्यसमै अलिक फोकस गऱ्यो भने हामी त्यसमै सेटल हुन सक्छ नि। त्यही भएर जे कुरा नि पढाइ हुन्छ भन्ने छैन नि, मलाई चाहिँ त्यस्तो लाग्छ। कसैको मनमा त्यस्तो हुन्छ पढाइ सबै कुरा ठुलो हो यताउता भन्छ नि, तर होइन नि। हेर्न सक्नुहुन्छ। अब सरहरूले पनि भन्छ पढाइ गर्ने बित्तिकै धनी हुन्छ नि, सरहरू चाहिँ किन नधनी भएको नि। अब जस्तो अब बिजनेस पढाउने मान्छे नि त्यो बिजनेसम्यान चाहिँ किन नबनेको होइन त, त्यो नै लजिक हो नि त नि। सो अब सबै कुरा चाहिँ पढाइमा छैन, जस आफ्नो अब आफूलाई आफूभित्र के ट्यालेन्ट छ त्यो चाहिँ देखाउनु होला, आफ्नो यस्तो दुनियाँलाई त्यस्तो देखाउनु होला नि। सो तपाईँहरूले कारणले गर्दा मेरो गुगलमा पनि फोटो आयो नि, एकदमै खुसी छु। अब बिस्तारै यस्तो मिहिनेत गर्दै जान्छु, तपाईँहरू भिडियो हेर्दै गर्नु होला नि। सो तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु नि। टिकटकमा पनि 300 क्रस उयो भइसक्यो, उयो फलोवर्स भइसक्यो नि। अनि त्यसपछि युट्युबमा पनि भइसक्यो, इन्स्टाग्राममा चाहिँ भएन, त्यो 10-20 होला। सो फेसबुकमा पनि त्यति साह्रो छैन। सबैले मेरो फेसबुक टिकटक के भन्छ, फेसबुक टिकटक इन्स्टाग्राम सबैमा फलो गरिदिनु होला नि। जस खुसी लाग्छ तपाईँहरूलाई। अब मेरो आफ्नो मनको कुरा अब भ्लग बनाउनुमा त्यस्तो गाह्रो पनि छैन नि। अब मैले यहाँ देखिरहेको छु नि, यहाँ भगवान् छ भन्दिनँ, यहाँ उयो यहाँ यसरी यो दियो भन्ने नि, दियोमा तेल हालेर बाल्ने हो यताउता भन्नु। यहाँ त्रिशुलमा यसरी बाँधेर राखेको छ भन्नु नि। यहाँ रुखहरू, अब रुख पहिला ठुलो बाक्लो थियो, अहिले हेर्नु न अब पातलो भयो, त्यस्तो त्यस्तो भन्यो नि। अब जस्तो अब मेरो अगाडि यहाँ फोहोर देखेको छ, यहाँ हेर्नु न कस्तो यो यस्तो फोहोर छ, यो कारणले गर्दा हाम्रो नेपाल पोल्युसन हुन्छ भन्ने, यस्तो भन्ने यता भन्ने नि के के छ नि। हाम्रो अगाडि जे जे छ त्यही त्यही भन्ने। आफ्नो अब भ्लग भनेको अब लेखेर मजाले त्यो बुकमा लेखेर भन्ने जस्तो होइन नि त नि। सो भनेपछि चाहिँ अब जे आयो त्यही बोल्ने हो नि त, त्यही भएर नि अब त्यही हो नि त। हेर्नु सक्नुहुन्छ भ्यू। तपाईँहरूले अलिअलि मैले मोटिभेट चाहिँ दिएँ नि, तपाईँहरूले अलिकति मलाई बोल्न चाहिँ आउँदैन त्यति साह्रो राम्रोसँग नि, जस अलिकति तपाईँहरूले अलिकति इन्फर्मेसन होस् भनेर देखाएँ नि। जस यस्तो अब भ्लग बनाउनु त्यति साह्रो गाह्रो पनि छैन नि, मलाई चाहिँ त्यस्तो लागिसक्यो नि। पहिला चाहिँ धेरै गाह्रो हुन्थ्यो नि, के भनौँ के भनौँ कसो भनौँ त्यस्तो सोच्ने थियो पहिला नि। एउटा कुरा भन्नलाई लगभग 15-16 सेकेन्ड त लाग्थ्यो नि, अहिले त हेर्नु न एक सेकेन्ड ड्याममा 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 बोलिरहेको छु नि। त्यही हो, अब बिस्तारै हामीले बोलिराख्यो भने अलि आफ्नो फोकस हुन्छ नि त, त्यसपछि मतलब बोली अलिक चाँडो हुन्छ बोलिराख्यो भने नि। सो हेर्नु सक्नुहुन्छ भ्यू, अघिभन्दा अलिकति लाइट देखेँ नि, अघि त्यति साह्रो लाइट देखेन। पानी पर्ने पर्ने मौसम भइरहेको छ, के हो पानी पर्छ जस्तो लाग्यो। क्याफेतिर जानुपर्छ भने चिया खानलाई नि, हाम्रो घरको माथि छ त्यो होटल जस्तो, मतलब क्याफे जस्तो थियो नि, तर त्यहाँ बबाल चिया बनाउँछ नि। एक दिन म त्यहाँ गएर तपाईँहरूलाई भ्लग बनाएर देखाउँछु नि। सो हात्ती दुख्यो यार। अहिले चाहिँ मैले माइक लगाएर होला तपाईँहरूले राम्रोसँग आवाज सुनिरहेको छ नि। पहिला त्यति माइक लाउँदैन थियो नि त, अनि त्यही भएर अलि राम्रोसँग आवाज आउँदैन थियो नि। हेर्न सक्नुहुन्छ भ्यू, अघिभन्दा त अघि म बोल्दाखेरि फर्स्ट सुरुवात गर्दाखेरि अलि उज्यालो थियो, अहिले चाहिँ बेलुका भइसक्यो।